Hello guys, welcome back to our new video, जहाँ हामी हान्नेछौँ आजको वर्कआउट हुनेछ ब्याक। अनि हजुरलाई मैले अस्ति नै भने जस्तै मैले रेस्ट नलिकन मसलहरू, डबल मसलहरू ट्रेन गरिरहेको छु। जो मैले हिजो शनिबार थियो, हिजो मैले चेस्ट हाने, चेस्ट ट्राइसेप हाने, अनि आज ब्याक र बाइसेप हान्ने छु। सो मैले शनिबार पनि रेस्ट लिइरहेको छैन, किनभने मसल रिकभर राम्रो भइरहेछ, त्यति उ त्यो भइरहेको छैन। त्यही भएर मैले अब हेरौँ कतिसम्म अब म कतिसम्म म कन्टिन्युस हान्न सक्छु। यदि मसल रिकभरमा मलाई अलि प्रब्लम आयो, मेरो सेड्युलहरूमा अलि तलमाथि भयो भने म फेरि हल्का ग्याप राख्नेछु एन्ड रुटिनलाई हल्का चेन्ज गरिदिन्छु। त्यो सिचुएसन अनुसार एन्ड टाइम अनुसार सेड्युलहरू बनाउँछु वर्कआउट हान्ने। सो आजको वर्कआउटमा हामीले बाइसेप ब्याक हान्नेछौँ। सो मजा लिनुहोला। See you in workout guys. Yo guys, आजको वर्कआउट भइसकेको छ, जहाँ आज हामीले हानेको थियौँ ब्याक एन्ड बाइसेप। हेर्नु सक्नुहुन्छ, चाहिँ हुडी लगाएको छु, पुरै त्यो ब्लग छ। आजको वर्कआउट चाहिँ कम्प्लिट वर्कआउटको भिडियो गराएन मैले, किनभने आज हान्दा हान्दा बढी मजा आयो। सो भिडियो बनाउनुतिर त्यति ध्यान भएन। एन्ड मलाई चाहिँ यो भिडियो बनाउनु गएको हप्तामा तिन दिन भिडियो बनाएँ, तिनवटा भिडियो बनाएँ। अनि बिचमा बचेको 4 दिन चाहिँ गायब भयो, किनभने मैले हप्तामा तिनवटा भिडियो हाल्छु भन्थ्यो, रेगुलर तिनवटा भिडियो हालेँ अनि गायब भयो। त्यसपछि बचेको बेला वर्कआउट गरेँ, बचेको 4 दिन एकदम मजाले हानेँ। एन्ड मलाई यस्तो फिल भयो कि मैले अब हप्तामा तिनवटा भिडियो हाल्छु भन्छु वर्कआउटको, बट रेगुलर तिनवटा हाल्नमा त्यति मजा आएर छैन। म हप्ताको पहिलो दिन एउटा भिडियो भएको बनाउँछु, त्यसपछि मिन्स के अब बिबिचमा रेगुलर भिडियोभन्दा नि बिबिचमा ग्याप राखेर भिडियो बनाएर हालौँ न कस्तो हुन्छ भनेर त्यो सोचिरहेको छु। अनि सो यो हप्ता मैले अब रेगुलरभन्दा आज भोलि आए जस्तो, आज भोलि जस्तो भिडियो आयो नि, मिन्स कि आज, एन्ड त्यसको अर्को दिन बन्दैन, त्यसको अर्को दिन बन्छ। त मुड अनुसार मैले अब भिडियो बनाऊँ जस्तो लागेको छ, किनभने वर्कआउटमा अलिक बढी ध्यान दिउँ भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ। एन्ड आशा गर्छु हजुरलाई आजको वर्कआउटको भिडियो चाहिँ राम्रो लागेको होला। अनि आज चाहिँ बडीको कन्डिसन देखाउनेवाला छैन, किनभने यो चाहिँ हल्का सरप्राइज, हजुरहरूको लागि सरप्राइज राख्नेछु। म अझै एक मन्थको लागि, एक मन्थसम्म मैले बडी देखाउनेवाला छैन, बडी कन्डिसनहरू। सो माइन्ड नगरिदिनु होला। एन्ड हजुरलाई चाहिँ पेसेन्ट राख्नु, हजुरको लागि एकदम मिठो बडी लिएर आउनेछु यो मन्थ।
अझै एक मन्थ कुर्नु होला कृपया। अब गएको भिडियोहरूमा हेर्न सक्नुहुन्छ बडी कन्डिसन कस्तो छ, ठिकठाकै छ, अलिअलि लेभल बढिरहेछ। मैले पनि अलि शरीरमा प्रोग्रेसहरू हेरिरहेको छु। सो मैले यस्तो सोचेको छु, डेली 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 हाल्दा त अनि अलिक त्यति डिफ्रेन्स देख्नु न हजुरले। सो मैले यो मन्थको पुरै त्यो मन्थमा हाल्दैन, मन्थको बिचमा यो मन्थको ग्याप राखेर नेक्स्ट मन्थमा एउटा बडीको त्यो कन्डिसन देखाउँछु। अनि त्यसपछि त्यसको स्टार्टिङ मन्थमा क्या, यो मन्थ एक मन्थ भएपछि अर्को पहिलो मन्थ एन्ड त्यसपछि फेरि लास्ट मन्थ हाल्नेछु। मिन्स कि बिच बिचमा 15-15 दिनको ग्याप राखेर बडी कन्डिसनहरू देखाउनेछु। सो त्यो कारणले हजुरले अनि डिफ्रेन्स थाहा पाउन सक्नुहुन्छ, यसमा के चेन्ज भयो, बडीमा मेरो केही प्रोग्रेस भइरहेछ कि नै। सो त्यसै कारणले चाहिँ मैले आउने यो भिडियो यो मन्थ अझै एक मन्थ मिन्स कि 30 डेको लागि मैले भिडियो आफ्नो बडीको कन्डिसन, बडीको कस्तो कन्डिसन छ कस्तो छ भनेर त्यो देखाउनेवाला छैन। सो यो चाहिँ हाइडै राख्नेछु, हिडन, मतलब अब एक टाइपको त्यो हजुरको लागि के भनिदिउँ भने वर्डै आएर छैन क्या, यस्तो रिस उठ्छ यो चाहिने बेला अब वर्ड आउन्न क्या, सरप्राइज हजुरको लागि के भनिदिउँ surprise. So be patient and हाम्रो भिडियो हेरिराख्नु होला। अनि मेरो भिडियोमा के के नराम्रो लागेर छ, मतलब के के जोइन गर्दा अनि के हटाउँदा राम्रो होला अनि के के गर्दा राम्रो होला, कृपया मलाई हजुरले त्यसमा सजेसनहरू हेल्पहरू गर्न सक्नुहुन्छ, भनिदिनु सक्नुहुन्छ कमेन्ट गरेर। अनि आशा गर्छु हजुरलाई आजको भिडियो चाहिँ राम्रो लागेको होस्, अनि आउने भिडियोहरू पनि राम्रो लागेको होस्, अनि गएको भिडियोहरू पनि राम्रो लागेको होला भन्ने आशा गर्दै आजको वर्कआउटको भिडियो चाहिँ यति नै हो। Wish you have a nice day and good morning, see you soon and एडभान्समा सबैलाई ह्याप्पी होली। होलीको दिन पनि हामीले अब ब्रेक लिनेवाला छैनौँ, किनभने हामीले हाम्रो होलीमा अब त्यो होली मनाइन्छ बिहान, अब साँझतिर चाहिँ वर्कआउट त जसरी पनि हानिन्छ। सो म आफ्नो 100 आफ्नो जति सक्छु त्यति टाइम निकाल्छु म आफ्नो वर्कआउटको लागि। So no gap, no excuses, I do my best, 100% गर्छु। अनि आशा गर्छु हजुरलाई मेरो जर्नीहरू राम्रो लागिरहेको होला। कृपया मलाई सपोर्ट गर्नु सक्नुहुन्छ हजुरले सब्सक्राइब र लाइक गरेर। एन्ड हजुरलाई यस्तै भिडियोहरू हेर्न मन लागेको छ भने बेल आइकन टिङ गर्न सक्नुहुन्छ। Wish have a nice day, bye bye, see you soon guys.